समानुपातिक उम्मेदवारीका लागि 100 राजनीतिक दलले दिए आवेदन, पर्सिसम्ममा निवेदन स्वीकृत हुने। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध, उल्लङ्घन भए ठूलो जरिवाना तिर्नुपर्ने। र एनपिएलको इलिमिनेटरमा खेलमा आज काठमाडौँ र लुम्बिनी भिड्दै आज हार्ने टोली प्रतियोगिताबाटै बाहिरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
समानुपातिक निर्वाचन प्रणालीका लागि 100 राजनैतिक दलले निर्वाचन आयोगमा आवेदन दिएका छन्। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ 100 दलको निवेदन परेको हो। आयोगले हिजोसम्म समानुपातिक निर्वाचनका लागि दल दर्ताको समय सीमा तोकेको थियो। उनीहरूको आवेदनमाथि आवश्यक अध्ययन गरी पर्सि शुक्रबारसम्म स्वीकृत गरिने आयोगले जनाएको छ। आगामी पौष 13 र 14 गते समानुपातिकतर्फको बन्द सूची पेश गर्नुपर्नेछ। उम्मेद्वारको अन्तिम सूची भने माघ 20 गते प्रकाशित हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन् भने 110 सदस्य समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आगामी निर्वाचनलाई मानव अधिकार मैत्री बनाउँदै लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणका लागि सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले देशको वर्तमान परिस्थितिलाई सामान्यकरण गर्दै लैजान सरकार, राजनीतिक दल, नागरिक समाज, युवा पुस्ताका अभियन्ता र सर्वसाधारण नागरिक सबैको संयोजनकारी र सकारात्मक भूमिकाको अपेक्षा गर्नुभएको हो। युवा पुस्ताको आन्दोलन पश्चात देशमा विकसित राजनीतिक परिस्थितिलाई सम्पूर्ण नेपाली जनताका साथै अन्तर्राष्ट्रिय समुदायले विशेष चासोका साथ हेरिरहेको भन्दै उहाँले नागरिकको मौलिक हकको पूर्ण कार्यान्वयनका लागि अझ बढी अग्रसरता लिनुपर्ने उल्लेख गर्नुभएको छ। व्यक्तिगत स्वतन्त्रता र लोकतान्त्रिक शासन प्रणालीलाई सारभूत बनाउने मानव अधिकारको महत्त्वपूर्ण पक्ष आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार भएको राष्ट्रपति पौडेलको भनाइ छ।
मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको स्मरण गर्दै आज विभिन्न कार्यक्रमका साथ 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 10 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा मानव अधिकार हाम्रो दैनिक आवश्यकता रहेको छ। दिवसको सन्दर्भमा नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसै दिवसको अवसरमा आजदेखि मानसिक स्वास्थ्यबारे जनचेतना जगाउन 3 महिना राष्ट्रव्यापी अभियान शुरू भएको छ। यसबारेमा जानकारी लिन र नेपालमा मानसिक स्वास्थ्यको अवस्था कस्तो छ भनेर हामीले मानसिक स्वास्थ्य विज्ञ डाक्टर केदार मरहट्टासँग संवाद गरेका छौं।
वास्तवमा अरू शारीरिक समस्याहरू जस्तै मानसिक स्वास्थ्य समस्या पनि स्वास्थ्यको एउटा अत्यन्तै अभिन्न अङ्ग हो। हामी बिहान उठेर आफ्नो दिनचर्याको योजना गर्दा, कामको बारेमा प्लान गर्दा, परिवारको जिम्मेवारी निभाउँदा, पढ्दा लेख्दा, जहाँ जहाँ छौँ जे जे गर्दा पनि मानसिक स्वास्थ्य चाहिँ एकदमै अपरिहार्य पाटोको रूपमा छ र यो जीवनको एउटा सिपको रूपमा है मानसिक स्वास्थ्यलाई र आफ्नो भावना, आफ्नो मन, आफ्नो व्यवहारलाई चाहिँ जीवन उपयोगी सिपको रूपमा चाहिँ अहिले चाहिँ लिनुपर्ने आवश्यकता छ। यति भन्दै गर्दा पनि मानसिक स्वास्थ्य समस्याको बारेमा नेपालमा अहिले अभाइलेबल तथ्याङ्क अनुसार हरेक 10 जनामा एकजनालाई चाहिँ जिन्दगीभर कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या भएको पाइयो हाम्रो सर्वेक्षणले गर्दा भने यो चाहिँ स्वास्थ्य समस्या अलिकति डायग्नोसिस गरेर उपचार गर्नुपर्ने खालको स्वास्थ्य समस्या हो भने अलिअलि जेन तेन हुने जुन तनावका कुराहरू, तनावलाई राम्रोसँग चाहिँ सामना गर्नुपर्ने कुराहरू यो त हामी सबैजनालाई जहिले पनि आवश्यक कुरा हो। बच्चाहरूदेखि लिएर युवाहरू अनि वयस्कहरू, वृद्धहरू सबैलाई चाहिँ चाहिने अवस्था हो।
मानसिक स्वास्थ्य समस्या अन्तर्गतभित्र पर्ने समस्याहरू कस्ता कस्ता खालका समस्याहरू चाहिँ धेरै भइरहेछन् आजकल?
मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै हामीले कुनै एउटा रोग होला भनेर बुझ्छौँ भने यहाँभित्र पनि विभिन्न प्रकारको चाहिँ स्वास्थ्य समस्याहरू हुन्छन्। जस्तै सानो बच्चाहरूको विकास क्रम चाहिँ राम्रोसँग नहुने, जस्तै वृद्धि विकासहरू नहुने, बोल्नमा ढिलाइ हुने, बुद्धिहरू बिस्तारै कम रूप हुने, उहाँहरूले चाहिँ जुन सञ्चारको सिपहरू सिक्नुपर्छ त्यो गर्न नसक्ने, यस्ता समस्याहरू विकाससँग सम्बन्धित हुन्छन् भने अलि ठुलो भएपछि बच्चाहरू जब विद्यालय जान्छन् अनि त्यसपछि उल्टी आउने, पेट दुख्ने, रिगाटा लाग्ने, टाउको दुख्ने, फेन्ट हुने जस्ता समस्याहरू जुन एङ्जाइटी, डिप्रेसन जस्तो स्ट्रेसले गर्दा बच्चाहरूमा मेनिफेस्ट गर्छ। अलि ठुलो हुँदै गएपछि चाहिँ बच्चाहरूलाई चाहिँ हामी धेरैजसो भावनात्मक समस्याहरू र व्यवहारजन्य समस्याहरूमा पुग्छौँ भने अनि त्यसपछि वयस्कहरूमा, युवाहरूमा चाहिँ डिप्रेसन, हैन, मन दुखी हुने, केही गर्नु मन नलाग्ने, आफूलाई रमाइलो लाग्ने कुराहरूमा पनि चासो कम हुँदै जाने, निराशाको भावनाहरू जहिले निरन्तर भइराख्ने यस्ता समस्याहरू जसलाई डिप्रेसन भन्छ भने बिना कारण मन आत्तिने, जहिले पनि के होला कसो होला, मुख सुकिराख्ने, मुटु ढुकढुक भइराख्ने, निन्द्रा नलाग्ने, छटपटी हुने, र यो चाहिँ फेरि एकछिनलाई हुने होइन, भइराख्ने, अनावश्यक पनि भइराख्ने भयो भने त्यसलाई एङ्जाइटी भन्छौँ। यी चाहिँ एकदमै धेरै हुने खालका मानसिक स्वास्थ्य समस्याहरू हुन्।
यसैबीच हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान आज समापन हुँदैछ। सबै महिला र बालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्य गर्न एकजुट हौं भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। लैंगिक हिंसा मानवाधिकारको हनन हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जनचेतना विस्तार गर्न नेपालले पनि हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरेको छ। नेपालमा यो दिवस सन् 1997 देखि विभिन्न कार्यक्रमको आयोजना गरी मनाउन थालिए तापनि 2075 कार्तिक 29 गतेको मन्त्रीपरिषदको बैठकले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। यसैलाई प्रभावकारी कार्यान्वयन गर्ने उद्देश्यले सबै समुदायदेखि तहसम्म विभिन्न गतिविधि र कार्यक्रम गरी यो दिवस मनाउन थालिएको हो। 16 दिनसम्म सामाजिक, सांस्कृतिक, आर्थिक, डिजिटल लगायत विभिन्न प्रकारका लैंगिक हिंसाबारे विभिन्न माध्यमबाट अभियान सञ्चालन गरी जनचेतना अभिवृद्धि गरिएको छ।
काठमाडौँ विश्वविद्यालय केयुले आज दीक्षान्त समारोह गर्दैछ। समारोह केयुको कार्यालय धुलीखेलमा हुन लागेको हो। 31औं दीक्षान्त समारोहको पहिलो चरणमा 2209 विद्यार्थी दीक्षित हुने भएका छन्। यसमध्ये 17 देशका 196 विदेशी विद्यार्थी दीक्षित हुने केयुले जनाएको छ। प्रधानमन्त्री तथा कुलपति सुशीला कार्कीको अध्यक्षतामा हुने समारोहमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री तथा सहकुलपति महावीर पुन लगायतका सहभागी हुने बताइएको छ। अहिलेसम्म काठमाडौँ विश्वविद्यालयबाट 50,040 जना दीक्षित भइसकेका छन्। तीमध्ये 5,860 विदेशी विद्यार्थी दीक्षित भइसकेको काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले जानकारी दिनुभयो। विदेशी विद्यार्थीमध्ये सबैभन्दा बढी भारतका हुन्। यस अवधिमा भारतका 4,976 विद्यार्थी दीक्षित भएका हुन्। हालसम्म विविध विधामा 58 देशका विद्यार्थी दीक्षित भएको वाग्लेले बताउनुभयो।
भन्सार एजेन्टको आन्दोलनका कारण वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। केन्द्रीय भन्सार एजेन्ट महासंघको आह्वानमा भन्सार कार्यालयको काम पूर्ण रूपले ठप्प पार्दा राजस्व असुली शून्यमा झरेको हो। संघीय सरकारले ल्याएको भन्सार ऐन 2082 को दफा 71 को 6 अनुसार विद्युतीय माध्यमबाट भन्सार एजेन्टले कुनै पनि कागजात अपलोड गर्दा त्रुटि भएमा राजस्वको 10% जरिवाना त्रुटि गर्ने एजेन्टलाई तिराउने व्यवस्था अव्यवहारिक भएको भन्दै आफूहरू आन्दोलित भएको वीरगञ्ज भन्सार एजेन्ट संघका अध्यक्ष राजमान तामाङले बताउनुभयो। जरिवानाको व्यवस्था संशोधन नगरिएसम्म आफूहरू आन्दोलित रहने तामाङले बताउनुभयो। उनीहरूले कलम बन्द गरी काम ठप्प पार्दा मुलुककै प्रमुख भन्सारको कामकाज ठप्प भएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत उदय सिंह विष्टले कार्यालयमा हिजो एउटा जाँचपासको काम नभएको जानकारी दिनुभयो। भन्सारले दैनिक सरदर 60 देखि 63 करोड़ रूपैयाँ राजस्व संकलन गर्ने गरेकोमा हिजो राजस्व असुली शून्य भएको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले सुदूरपश्चिममा 50,000 क्विन्टल धान खरिद कोटा थप गर्न संघ सरकार समक्ष लिखित आग्रह गर्नुभएको छ। सरकारले निर्धारण गरेको मूल्यमा धान बिक्री गर्न नपाएर गल्ला व्यापारीलाई सस्तो मूल्यमा बिक्री गर्नु परेको भन्दै किसानहरूले निरन्तर गुनासो गरेपछि मुख्यमन्त्री शाहले संघलाई पत्र लेख्नु भएको हो। नेपाल सरकारले यसअघि सुदूरपश्चिम स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत कैलालीमा 35,000 र कञ्चनपुरमा 5,000 क्विन्टल मात्र धान खरिदको कोटा निर्धारण गरेको थियो। तर खरिद सुरु गरेको 2 सातामै कोटा पूरा भएको भन्दै खाद्यले कार्तिक मसान्तमै खरिद कार्य बन्द गरिसकेको छ। खाद्यले धान खरिद रोकेपछि कैलाली कञ्चनपुरका अधिकांश किसानहरू धान बिक्री गर्न नपाएर घरमै थन्काएका छन्। कतिपय भने सस्तो मूल्यमा स्थानीय गल्ला व्यापारीलाई बिक्री गर्न बाध्य भइरहेको बताउँछन्। सरकारले निर्धारण मूल्य प्रति क्विन्टल 3,463 रुपैयाँ 81 पैसा छ भने किसानहरू भने स्थानीय गल्ला व्यापारीहरूलाई प्रति क्विन्टल 2,300मै बिक्री गर्न बाध्य छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियामा 16 वर्ष मुनिका किशोर किशोरीका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने कानून लागू भएको छ। प्रतिबन्ध लागू भएसँगै प्रधानमन्त्री एन्थोनी अल्बानीले यो आफ्नो लागि गर्वको दिन भएको बताउनु भएको छ। यस्तो खालको प्रतिबन्ध विश्वमै पहिलो पटक कार्यान्वयनमा आएको हो। अस्ट्रेलियाको सरकारले त्यहाँ Instagram, Facebook, Threads, X, Snapchat, Kik, Twitch, TikTok, Reddit र युट्युब लगायत एप बन्द गरेको हो। नयाँ कानूनले ती एपहरू 16 वर्ष मुनिका बालबालिकाले प्रयोग गर्न नपाउने व्यवस्था गरेको छ। यस्तै प्रतिबन्ध तोडेमा अभिभावक र बालबालिकालाई दण्डित गरिने छैन। यद्यपि सामाजिक सञ्जाल कम्पनीहरूले उल्लङ्घन गरेको पाइएमा 32 मिलियन अमेरिकी डलरसम्मको जरिवाना तिर्नुपर्ने बीबीसीले जनाएको छ। सरकार प्रतिबन्धको उद्देश्य किशोर किशोरीलाई हानिकारक सामग्रीबाट बचाउनु रहेको बताउँदै आएको छ, तर आलोचकहरूले भने यसले उनीहरूको इन्टरनेटको निगरानी नगरेका साइटहरू प्रयोग गर्नतर्फ धकेल्ने चेतावनी दिँदै आएको छ। यता अस्ट्रेलियाका किशोर किशोरीले सरकारको यो प्रतिबन्धप्रति मिश्रित प्रतिक्रिया दिएका छन्।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग एनपिएलको इलिमिनेटर खेलमा आज काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स भिड्दैछन्। पहिलो पटक प्लेअफको यात्रा तय गर्न सफल भएका दुई टोली काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स आज इलिमिनेटरमा खेल्न लागेका हुन्। दुई बीचको खेल दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। काठमाडौँ प्रतियोगिताको तेस्रो स्थानमा छ भने लुम्बिनी चौथो स्थानमा छ। आज जित्ने टोलीले दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँग भोलि खेल्नेछ भने आज हार्ने टोली प्रतियोगिताबाट बाहिरिनेछ। त्यसैले आजको खेल दुवैका लागि गर या मरको अवस्थामा छ।
र अन्डर 19 एसिया कप खेल्न नेपाली टोली संयुक्त अरब इमिरेट्स युएई पुगेको छ। पर्सिदेखि सुरु हुने एसिसी अन्डर एसिया कपका लागि नेपाली टोली हिजो युएई पुगेको हो। अशोक धामीको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले श्रीलंकासँग आगामी शनिबार पहिलो खेल खेल्नेछ। नेपालले दोस्रो खेल मंसिर 29 गते बंगलादेशसँग र तेस्रो खेल पौष 2 गते अफगानिस्तानसँग खेल्नेछ। प्रतियोगितामा 8 टोली सहभागी छन्। समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा बंगलादेश, श्रीलंका, अफगानिस्तान र नेपाल रहेका छन्। दुवै समूहबाट शीर्ष 2मा रहने टोली सेमी फाइनल पुग्नेछ। फाइनल खेल पौष 6 गते हुनेछ।
हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।